शनिबार उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई बेलुन विस्फोट भई आगोको लप्काले भेटेर घाइते बनाएपछि उपचारका लागि काठमाडौँ ल्याउनु पर्यो। उनीहरूको प्रारम्भिक उपचार पोखराकै अस्पतालमा भए पनि थप उपचारका लागि भने सङ्घीय राजधानीकै भर पर्नु पर्यो। कारण थियो जलन सम्बन्धी विशेष अस्पताल र विशेषज्ञ चिकित्सक नहुनु। एक वर्षअघि देशको पर्यटकीय राजधानीको रूपमा घोषणा भएको पोखराले समेत जलन सम्बन्धी विशेष अस्पताल नहुँदा काठमाडौँकै मुख ताक्न परेको छ। यति मात्रै होइन, यसअघि माघ 24 गते काठमाडौँकै केन्द्रमा रहेको कमल पोखरी स्थित शानदार मोमो पसलमा ग्यास विस्फोटबाट घाइते भएका 11 जनाले समेत उचित उपचार पाउन सकेनन्। एम्बुलेन्सको सट्टा सामान ढुवानी गर्ने पिकअपमा अस्पताल त पुर्याइयो, तर आइसियुमा शय्या अभावका कारण जनरल वार्डमा उपचार गर्नु पर्यो। घाइते 14 मध्ये अहिलेसम्म 4 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै 2 वर्ष अघि पनि नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीको घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा आफ्नी आमालाई गुमाउनु पर्यो भने भण्डारीकै पनि आवश्यक स्रोत साधनको कमीले देशमा उपचार सम्भव नहुँदा भारत पुर्याउनु पर्यो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्, तर देशका दुर्गम कुना काप्चामा रहेका आम नागरिकको हालत अझ योभन्दा नाजुक छ।
जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन।
नेपालमा प्रत्येक वर्ष झन्डै 65 देखि 75 हजारको हाराहारीमा आगो र एसिड जलनका घटना हुने गरेको तथ्याङ्क छ। जलन घाइतेको पूर्ण उपचार सेवा किर्तिपुर वन अस्पताल र सुषमा कोइराला मेमोरियल अस्पतालमा मात्र उपलब्ध छ। सबैभन्दा धेरै जलन पीडितको उपचार हुने किर्तिपुर अस्पतालले वर्षेनी औसतमा 600 भन्दा बढीको उपचार गर्दै आएको छ। किर्तिपुर अस्पतालबाट गत वर्ष मात्रै 799 जनाले उपचार सेवा लिएका थिए। त्यस्तै सुषमा कोइराला मेमोरियलमा 300को हाराहारीमा उपचारका लागि पुग्ने गरेको तथ्याङ्क छ। यसको मतलब करिब 2% जलनका बिरामी मात्रै अस्पतालसम्म पुग्ने गरेका छन्। बाँकीले उपचार पाउँछन् पाउँदैनन् कसैलाई थाहा हुँदैन। किर्तिपुर अस्पतालमा 100 शय्या छन्, जसमध्ये जलनका बिरामीका लागि 35वटा शय्या छुट्याइएको छ। त्यस्तै 8वटा आइसियु बेडहरू छन् भने 2वटा अपरेसन थिएटर छन्। त्यस्तै त्रिवी शिक्षण अस्पतालमा जलेका बिरामीको उपचारका लागि 9 शय्याको छुट्टै जलन वार्ड छ। गत भदौदेखि वीर अस्पतालमा पनि जलनका लागि 2 शल्यक्रिया कक्षसहित 5 आइसियु शय्या र 10वटा जनरल वार्ड बेड छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विन्ध्यवासिनी कंसाकारले जलन उपचारका लागि जलन उपचार कोषको स्थापना गर्न वर्षौं अघिदेखि नै सरकारसँग माग गर्दै आइरहेकी छन्, तर हालसम्म पनि सो विषय सरकारको प्राथमिकतामा पर्न सकेको छैन।
जलनले गर्दा वर्षौं 60 देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्।
नेपालमा जलनका घाइतेहरूलाई उपचार गर्न भनेर बनाइएका एउटा पनि सरकारी अस्पताल छैनन्। यद्यपि कार्तिक 2 गतेदेखि भने सबै खाले रोगको उपचार हुने सातैवटा प्रादेशिक अस्पतालमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकले निशुल्क सघन जलन उपचार सेवा पाउने व्यवस्था गरेको छ। कोशीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशमा नारायणी अस्पताल, गण्डकीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पताल, लुम्बिनी प्रदेशमा भेरी अस्पताल, कर्णाली प्रदेशमा सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशमा सेती प्रादेशिक अस्पतालमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकले निशुल्क सघन जलन उपचार सेवा पाउने उल्लेख छ। तर मन्त्री परिषदबाट निर्णय भए पनि व्यवहार त प्रभावकारी ढङ्गले लागू हुन नसकेको पोखराकै घटनाले देखाइसकेको छ। जलन सम्बन्धी उपचार गर्ने बेग्लै अस्पताललाई सरकारले प्राथमिकतामा राख्न आवश्यक भइसकेको छ।
यो वर्षका लागि हामीले स्रोत सुनिश्चित गरेको पनि अवस्था छ। आगामी वर्षदेखि क्याबिनेटले नै यसलाई पास गरेको कारणले यो नवौं शीर्षकमा पर्ने गरी बजेटमा यसलाई सुनिश्चित गरेर बजेट विनियोजन भएर आउँछ। मतलब यो प्रक्रिया त्यो हो, क्याबिनेटले पास गर्नुको अर्थ चाहिँ यो मन्त्रालयले मात्रै गरेको होइन, सरकारले पनि यसलाई ओन गरेको भन्ने बुझिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था छ। 15 योजनाले पनि सबै तहमा सबल स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्दै जनस्तरमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने लक्ष्य लिएको छ।
तर यति हुँदाहुँदै पनि विकसित देशको तुलनामा नेपालमा जलनका बिरामीको मृत्युदर अधिक छ। चिकित्सकका अनुसार विकसित देशमा जलन भएका मध्ये 3% सम्म बिरामीको मृत्यु हुन्छ, तर नेपालमा 15% को हाराहारीमा मृत्यु हुने गरेको छ। संविधानमा उल्लेख त गरिएको छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न भने हरेक क्षेत्रमा झैँ स्वास्थ्यमा पनि सरकार चुकेको छ।